ब्याट्री ब्याकअप 10 घन्टा प्लस चाहियो भने this one is good for you. i5को 14 जेनेरेसनमा 8 GB RAM 512 touch 360 भएको ल्यापटप। मार्केटमा यसको प्राइस छ तपाईँको 90,000, तर म्याक्सले कतिमा दियो त? जम्मा 84,000मा तपाईँले पाउन सक्नुहुन्छ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने 2,45,000 छ, तर म्याक्सले कतिमा दियो? जम्मा 2,38,000मा। मार्केटमा पुरै बुझ्नुहोस् अनि बल्ल म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले अवश्य तपाईँलाई सस्तोमा दिन्छ, त्यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ। कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ अथवा IT नै पढ्दै हुनुहुन्छ भने गेमिङ किन्नुपर्छ भन्ने छैन, तपाईँले अल्ट्रा बुक ल्यापटपहरू पनि लिन सक्नुहुन्छ। हामीसँग एसरको स्विफ्टकोदेखि लिएर एसरको एस्पायर सिरिजदेखि लिएर लेनोभोको V15देखि लिएर लेनोभोको आइडिया प्याडदेखि लिएर डेलको भस्ट्रो, डेलको ल्याटिट्युडदेखि लिएर एचपीको नोटबुक, एचपीको इन्भी, एचपीको प्याभलियनदेखि लिएर सबै मोडलहरू हामीसँग छ। 30,000देखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आउनु होला। तपाईँको कामको लागि कुन उपयोग हुन्छ, तपाईँको लागि कुन भ्यालु फर मनी हुन्छ, त्यही ल्यापटप म्याक्सेलले तपाईँलाई दिएर पठाउनेछ। मार्केटमा यसको प्राइस 54,000 छ, 14 जेनेरेसनको ल्यापटप हो, तर म्याक्सेलले कतिमा दियो? 52,000मा तपाईँले पाउन सक्नुहुन्छ। त्यही भएर तपाईँलाई कुनै पनि ल्यापटप चाहियो भने पुरै मार्केट बुझेर म्याक्सेल कम्प्युटर एन्ड सप्लायर्समा आइदिनु होला। आउनु पनि भएको छ, धेरै माया देखाउनु भएको छ, हामीले एक्सपेक्ट गरेको भन्दा पनि धेरै माया पाएको छ हजुरहरूबाट, अझै पनि माया पाइराखौँ। हेलो गाइज, नमस्ते, म समीर। आज फेरि पनि तपाईँहरूको बिचमा एउटा ल्यापटपको भिडियो लिएर आइसकेको छु। खासमा हाम्रो भिडियोहरू आइरहेको हुँदैन, अनि कतिजनाले मलाई म्यासेज गर्छ त भिडियो कहिले आउँछ, भिडियो कहिले आउँछ भनेर। हामी अलिक व्यस्तताको कारणले गर्दा भिडियो बनाइरहेको हुँदैन, अलिक व्यस्त हुन्छ, बिजी हुन्छ। त्यही भएर म के भन्न चाहन्छु भने चाहिँ भिडियो नआए पनि म्याक्सेलमा अफर त सधैँ चलिरहेको हुन्छ। तपाईँलाई भिडियो हेर्नै पर्छ भन्ने छैन, नयाँ भिडियो आउनै पर्छ भन्ने पनि छैन। तपाईँले हाम्रो पुरानो पुरानो भिडियो हेरेर आए पनि तपाईँले नयाँ भिडियो जतिकै अफरहरू पाउन सक्नुहुन्छ। अलिक व्यस्तता हुन्छ हजुरहरूकै मायाले कारणले गर्दा यति धेरै बिजी हुन्छ कि भिडियो बनाउन पाइरहेको हुँदैन। त्यही पनि आज अलिकति सर्ट भिडियोमा यसो दुईवटा मोडलहरू देखाइदिउँ भनेर म आएको छु। अब खासमा अहिले चलेको मोडल लेनोभोको एलओक्यू मार्केटमा एकदम सर्टेज छ यो मोडल। आरटिएक्सको 4050मा राइजन 5को 7000 सिरिज, 12 GB RAM 512 एसएसडीमा मार्केटमा 1,12,000 भन्छ भने म्याक्सले कतिमा दियो? जम्मा 1,09,000मा लेनोभोको एलओक्यू आरटिएक्सको 4050 एलओक्यूमै i5को 13 जेनमा 5050 ग्राफिक्स भएको, 8 GB graphics भएको लिनुहुन्छ भने इन्टेलमा तपाईँले जम्मा कतिमा पाउनुभयो? 1,35,000मा। 5050 8 GB graphics भएको 1,35,000 i5मा HX processor भएको, राइजन 5को 4050 भएको जम्मा 1,09,000मा पाउन सक्नुभयो। मार्केटमा पुरै बुझ्नुहोस् अनि बल्ल म्याक्सेलमा आउनुहोस्। म्याक्सेलले अवश्य तपाईँलाई सस्तोमा दिन्छ, त्यो चाहिँ ढुक्क भएर बस्दा हुन्छ। अब आयो एसरको प्रिडेटर, यो तपाईँको अल्ट्रा 9 प्रोसेसर हो। अल्ट्रा 9मा 5060 ग्राफिक्स भएको, 16 GB RAM छ यसमा, 1 TB SSD छ। अल्ट्रा 9मा 5060 ग्राफिक्स भएको, यसमा तपाईँको हाई लेभलको भिडियो एडिटिङदेखि लिएर रेन्डरिङहरूदेखि लिएर आर्किटेक्चरको सबै कामहरू गर्न मिल्छ। यसको मार्केटको प्राइसको कुरा गऱ्यो भने 2,45,000 छ, तर म्याक्सले कतिमा दियो? जम्मा 2,38,000मा। एकदम हाई लेभलको भिडियो एडिटिङ, रेन्डरिङहरू गर्दाखेरि, आर्किटेक्चरको कामहरू गर्दाखेरि मजाले पुग्छ। सिभिलहरू पढ्दै हुनुहुन्छ भने त तपाईँले 1 लाखको बराबरको ल्यापटपले मजाले पुग्ने भयो, तर यो अलि हाई लेभलको आर्किटेक्चरहरू हुन्छ नि, इन्टेरियर डिजाइनहरू गर्नलाई चाहिँ यति चाहिन्छ, तर सिभिल पढ्नेलाई चाहिँ 1 लाखसम्मको ल्यापटपले मजाले पुग्छ। कम्प्युटर साइन्सहरू पढ्दै हुनुहुन्छ भने तपाईँलाई 65देखि लिएर 70को रेन्जको ल्यापटपले मजाले भ्याउँछ। अब त्यसै गरी आउँछ तपाईँको लेनोभोको लिजियन। लेनोभोको लिजियन यो पनि अल्ट्रा 7मा 5070 ग्राफिक्स आएको। यसमा हामीसँग 5060 पनि छ, 5070 पनि छ। अल्ट्रा 7मा तपाईँले लेनोभो लिजियनको 5060 ग्राफिक्स भएको लिनुभयो भने तपाईँलाई पर्न आउँछ 2,20,000, र यसमै 5070 भएको लिनुहुन्छ भने तपाईँलाई पर्न आउँछ 2,35,000। यसमा पनि के काम गर्न मिल्छ त? हाई लेभलको एडिटिङहरूदेखि लिएर हाई लेभलको तपाईँको के भन्छ इन्टेरियर डिजाइनको कामहरू गर्दादेखि लिएर आर्किटेक्चर कामहरू गर्न मिल्छ। कम्प्युटर साइन्सहरूदेखि लिएर तपाईँको त्यो सिभिलहरू पढ्नलाई चाहिँ 60,000देखि लिएर 1 लाखसम्मको बजेटमा ल्यापटप किन्दा हुन्छ, ढुक्क भएर पुग्छ। यो अलिकति हाई लेभलको कामहरू गर्दाखेरि चाहिँ यो प्रिडेटरहरू, लिजनहरू चाहिँ काम लाग्छ। 5060 ग्राफिक्स भनेको, 5070 भनेको एकदम हाई लेभलको ग्राफिक्स हो, हाई लेभलको जिपी हो। अब आउँछ एसरको नाइट्रो। एसरको नाइट्रो तपाईँको यो चाहिँ एसरको नाइट्रो 16 भन्ने मोडल हो। एसरको नाइट्रो 16 एस अहिलेको नयाँ मोडल। यसमा राइजन 5को अहिलेको लेटेस्ट 8000 सिरिजमा 16 GB RAM 512, RTX 5050को 8 GB graphics, not 6 GB, 8 GB graphics भएको 5050, त्यो पनि तपाईँले जम्मा 1,30,000 पाउन सक्नुहुन्छ। 1,30,000मा तपाईँले एसरको नाइट्रो 5050 ग्राफिक्स भएको 1,30,000मै पाउनुहुन्छ। त्यही पनि हामीभन्दा सस्तो कतै पायो भन्नुहुन्छ भने भन्नु होला हामीलाई, यतिमा पायो उतिमा पायो भनेर। त्यो पत्याउने कुरा रहेछ, विश्वास गर्ने कुरा रहेछ भने हामी पक्कै पनि त्यहाँ सस्तोमा पनि तपाईँलाई दिनेछौँ। र यसमा हामीसँग राइजन 7मा पनि 5050 8 GB graphics छ। राइजन 7मा 5050 8 GB graphics लियो भने 1,48,000 पऱ्यो। राइजन 5मा 5050 8 GB graphics लियो भने तपाईँले जम्मा 1,28,000मा पाउन सक्नुहुन्छ। त्यसै गरी अब आउँछ एचपीको इन्भी। यो चाहिँ टच 360 ल्यापटप हो, हाकिम ल्यापटप हो। यो मेडिकल सेडिकल पढ्दै हुनुहुन्छ, अलिक पोर्टेबल अल्ट्रा बुक चाहियो, ब्याट्री ब्याकअप 10 घन्टा प्लस चाहियो भने this one is good for you. i5को 14 जेनेरेसनमा 8 GB RAM 512 touch 360 भएको ल्यापटप। मार्केटमा यसको प्राइस छ तपाईँको 90,000, तर म्याक्सले कतिमा दियो त? जम्मा 84,000मा तपाईँले पाउन सक्नुहुन्छ।
त्यसै गरी अब आयो तपाईँको यो चाहिँ एसरको i3 भन्ने मोडल हो। एसरको i3मा 8 GB RAM छ यसमा र 512 SSD छ। मार्केटमा यसको प्राइस 54,000 छ, 14 जेनेरेसनको ल्यापटप हो, तर म्याक्सले कतिमा दियो? 52,000मा तपाईँले पाउन सक्नुहुन्छ। र यसमै i5हरू र राइजन 5हरू त कतिसम्म आउला त 16 512मा? जुनसुकै ब्रान्डको पनि तपाईँले राइजन 5 र i5 लिनुहुन्छ भने Dell, HP, Acer, Lenovo, MSI, Asus जुनसुकै ब्रान्डको किन्नुहोस्, तपाईँले 60देखि 65 हजारमा 16 512 भएको राइजन 5 र i5 अहिलेको लेटेस्ट 13 जना पाउन सक्नुहुन्छ। i3हरू लियो भने 50सम्मको रेन्जमा पाउँछ, सेलेरोन लियो भने 30,000को रेन्जमा पाउँछ। 30,000को रेन्जमा चाहिँ ल्यापटपमा के गर्न मिल्छ त? 30,000मा पनि नयाँ ल्यापटपै आउँछ। आइएल्स पिटिए गर्नलाई भयो, मेडिकल पढ्दै हुनुहुन्छ, बिबिए सिबिए पढ्दै हुनुहुन्छ, एसाइनमेन्टहरू गर्नलाई भयो, प्रेजेन्टेसनहरू गर्नलाई मजाले तपाईँलाई 30देखि 35 हजारको ल्यापटपले भ्याउँछ। 40देखि 50मा चाहिँ ठिक्क खालको प्रोग्रामिङहरू, कोडिङहरू एकदम हाई लेभलको होइन, एकदम बिगिनर टाइपको सिक्नलाई हो, अटोक्याडहरू सिक्नलाई हो भने तपाईँलाई 50सम्मले पुग्छ। 60देखि 70 हजारमा के के गर्न मिल्छ त? कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ, प्रोग्रामिङहरू, कोडिङहरू, जाभा, पाइथन, C++ चलाउनु पऱ्यो भने 1 लाख किन्दा पनि बजेट छ भने चाहिँ, तर बजेट टाइट छ भने 65देखि 70मा पनि बवाल बवाल ल्यापटपहरू आउँछ। र अहिलेको त ल्यापटपहरूको प्राइस एकदमै ड्रप भएको छ, त्यही भएर 90,000मा तपाईँले i7 पनि पाउन सक्नुहुन्छ। 80 हजारदेखि 90 हजारमा तपाईँले i7को पनि एकदम हाई हाई स्पेक भएको ल्यापटपहरू पाउँछ। गेमिङ चाहियो, आरटिएक्स ग्राफिक्सहरू भएको चाहियो भने 90 हजारदेखि माथि पाउँछ। आरटिएक्स भनेको कस्तो कुरामा काम लाग्छ भने चाहिँ IT भन्दा पनि तपाईँले सिभिलहरू पढ्दाखेरि चाहिँ आरटिएक्स भएको लिँदा राम्रो, ओटोक्याड, ऱ्याबिट, 3D, जिआइएसहरू चलाउनुपर्छ, त्यसको लागि चाहिँ 1 लाखसम्मको बजेटमा किन्दा राम्रो हुन्छ। तर कम्प्युटर साइन्स पढ्दै हुनुहुन्छ अथवा IT नै पढ्दै हुनुहुन्छ भने गेमिङ किन्नुपर्छ भन्ने छैन, तपाईँले अल्ट्रा बुक ल्यापटपहरू पनि लिन सक्नुहुन्छ। हामीसँग एसरको स्विफ्टकोदेखि लिएर, एसरको एस्पायर सिरिजदेखि लिएर, लेनोभोको V15देखि लिएर, लेनोभोको आइडिया प्याडदेखि लिएर, डेलको भस्ट्रो, डेलको ल्याटिट्युडदेखि लिएर, एचपीको नोटबुक, एचपीको इन्भी, एचपीको प्याभलियनदेखि लिएर सबै मोडलहरू हामीसँग छ। 30 हजारदेखि लिएर 3 लाखसम्मको जुनसुकै ल्यापटप चाहियो भने पनि म्याक्सेलमा आउनु होला। तपाईँको कामको लागि कुन उपयोग हुन्छ, तपाईँको लागि कुन भ्यालु फर मनी हुन्छ, त्यही ल्यापटप म्याक्सेलले तपाईँलाई दिएर पठाउनेछ। भिडियो अलिकति ढिलो चाँडो आउला, तर म्याक्सेलमा अफर चाहिँ सधैँभरि चल्छ। पुरै मार्केट बुझेर म्याक्सेलमा आउनु होला। ल्यापटप किन्दाखेरि bag, mouse, keyboard guard, mouse pad, inner bag, keyboard त पाउनु नै भयो। प्लस अहिले एनपिएलभरि जति पनि कस्टमरले हामीसँग ल्यापटप किन्नुहुन्छ उहाँहरूलाई हामीले एनपिएलको फाइनलमा त विशेष अफर दिने नै छौँ। प्लस तपाईँको पर पर्चेज ल्यापटपमा हामीले अब दुईजनासम्मलाई, अब कोहीजनाले पाँचजना बोकेर आयो भने त हुँदैन, तर दुईजनासँगै साथीहरू कोही आएको छ भने अथवा पाँचजना बोकेर आए पनि दुईजनाले चाहिँ हामीसँग एनपिएलको टिकट बराबरको डिस्काउन्ट पाउन सक्नुहुन्छ। यो एनपिएलभरि चाहिँ हामीले यो अफर चलाएको छौँ। यति भन्दै म समीर यहाँबाट बिदा लिन चाहन्छु।